नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत सुदन गुरुङसँग लियो बयान, के भने सुदन गुरुङले यसबारे सब जानकारी। जेनजी आन्दोलन प्रतिवेदनको विस्फोट, छानबिन आयोगकै अध्यक्ष अनुसन्धानको दायरामा। बाटो विवादमा अनिता देवीको हत्या घटनापछि फरार भएका 30 वर्षीय छिमेकी युवक प्रहरीको फन्दामा। मानव अधिकार आयोगको आँखामा काठमाडौँ मात्र, सुनसरी र झापाको घटनाबारे किन मौन? डिडिसीमा छापा, अनियमितता र किसानको भुक्तानी रोकिएको बारे सिआइबीको अनुसन्धान। बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। हालसम्म 41,14,000 सवारी स्मार्ट चालक अनुमति पत्र वितरण र प्रतिवेदनमा आफ्नो नाम देखेपछि आशिकाको आक्रोश, ममाथि प्रश्न उठाउन यो आयोग कहाँबाट टुक्लुक्क आइपुग्यो? अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनप्रति प्रतिनिधि सभा सदस्य आशिका तामाङले आपत्ति जनाएकी छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो नाम समेत प्रतिवेदनमा उल्लेख गरिएको विषयप्रति रासोपा सांसद तामाङले आपत्ति जनाएकी हुन्। तामाङले सन् 2018 देखि भ्रष्टाचार, कुशासन, अन्याय र राज्यका गलत प्रविधि विरुद्ध निरन्तर आवाज उठाउँदै आएको बताएकी छिन्। जर्मनीबाट नेपाल फर्किएपछि आफू एक्लै भए पनि सडकदेखि सामाजिक सञ्जालसम्म अन्याय विरुद्ध बोल्दै आएको उनले लेखेकी छन्। उमेरले जेनजी नभए पनि मनले सधैँ युवा पुस्ताको पीडा, आक्रोश र आशासँगै उभिएको उनले बताएकी छन्। तामाङले आयोगप्रति प्रश्न उठाउँदै आन्दोलनका क्रममा गोली लागेका घाइतेलाई अस्पताल अस्पताल पुगेर भेटेको, पीडित परिवारको पीडामा साथ दिएको र मानवताको पक्षमा उभिएको आफ्नो भूमिका आयोगले नदेखेको गुनासो गरिन्। उनले आफूले कहिल्यै हिंसा, आगजनी वा तोडफोडका गतिविधिमा संलग्न नभएको दावी गर्दै लेखेकी छिन्, मैले कसैलाई हिंसा गर्न उक्साएको छैन, निर्दोषमाथि गोली चलाएको छैन, मैले केवल अन्याय विरुद्ध बोलेको छु। तामाङले विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई 18 दिन हिरासतमा राखेको प्रसङ्ग पनि बताएकी छन्। त्यतिबेला आफ्नी 3 वर्षीय छोरीसँगको पीडा र परिवारमाथि परेको असरबारे आयोग मौन बसेको भन्दै उनले प्रश्न गरिन्, त्यो बेला मानव अधिकार आयोग कहाँ थियो? उनले सम्बन्धित निकायसँग आफ्नो कुरा, अभिव्यक्ति वा गतिविधिले हिंसा भड्काइएको भन्ने स्पष्ट तथ्य सार्वजनिक गर्न माग गरेकी छन्। साथै निष्पक्ष अनुसन्धानको आवश्यकता औँल्याउँदै उनले आफूले बोलेका शब्दसँगै आफूले भोगेका अन्याय पनि अनुसन्धानको दायरामा ल्याउन आग्रह गरिन्। सत्य लुकाएर नलुक्ने र जनताको पक्षमा बोलेको आवाज दबाएर सत्य समाप्त नहुने समेत उनले बताएकी छन्। त्यस्तै दर्शकबिन, सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 बनरझुलाकी 36 वर्षीय अनिता देवी राई हत्या प्रकरणमा प्रहरीले छिमेकी युवकलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानमा पुरानो बाटो विवाद घटना अघि भएको गतिविधि र पीडित परिवारको किटाडी जाहेरीको आधारमा प्रहरीले सोही गाउँका 30 वर्षीय बब्लु राईलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी डम्बर बहादुर पुरीका अनुसार मृतकका श्रीमान वीरेन्द्र राईले दिएको जाहेरी र घटनासँग जोडिएका विभिन्न आधारलाई केन्द्रमा राखेर बब्लुलाई पक्राउ गरिएको हो। अदालतबाट 7 दिनको म्याद लिएर उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अनिता देवी वैशाख 23 गते राति आफ्नै घरबाट रहस्यमय ढङ्गले बेपत्ता भएकी थिइन्। भोलिपल्ट बिहान घरमा उनी नभेटिएपछि खोजी सुरु गरिएको थियो। खोजीको क्रममा घरको आँगनमा रगतका छिटा देखिएपछि घटना सामान्य नभई गम्भीर आपराधिक प्रकृतिको हुन सक्ने आशंका बलियो बनेको थियो। त्यसपछि स्थानीय र प्रहरी संयुक्त रूपमा खोजीमा जुटेका थिए। घटनाको एक सातापछि कोशी नदीको पश्चिमी किनारमा उनको शव फेला परेको थियो। शवको अवस्था अत्यन्तै भयावह थियो। हात खुट्टा बाँधिएको, टाउको र खुट्टातिर करिब 10 देखि 12 किलोसम्मका ढुङ्गा बाँधिएको अवस्थामा शव भेटिएपछि योजनाबद्ध हत्या भएको आशंका प्रहरीले गरेको छ। शव गलिसकेको अवस्थामा भेटिएकाले घटनाले गाउँ नै दुखी भएको थियो। अनुसन्धानमा जोडिएको अर्को महत्त्वपूर्ण पक्ष भनेको मृतक परिवार र केही छिमेकी बीच लामो समयदेखि चलिरहेको बाटो विवाद हो। मृतकका श्रीमान वीरेन्द्र राईका अनुसार घरसम्म पुग्ने बाटोलाई लिएर महिनौदेखि तनाव चलिरहेको थियो। 3 महिना अघि मात्रै वैदेशिक रोजगारीका लागि कतार गएका वीरेन्द्रले घटनाको रातिसम्म श्रीमतीसँग फोनमा कुराकानी भएको बताएका छन्। उनका अनुसार राति करिब 11 बजेदेखि 12 बजेसम्म भएको कुराकानीमा अनिता देवीले बाटोको समस्याका कारण भइरहेको तनावबारे समेत बताएकी थिइन्। त्यसपछि बिहानैदेखि पटक पटक सम्पर्क गर्दा फोन नउठेपछि उनी चिन्तित बनेका थिए। केही बेरपछि गाउँबाट आएको फोन मार्फत श्रीमती बेपत्ता भएको खबर पाएका उनले तत्काल नेपाल फर्कने तयारी गरेका थिए। प्रहरी स्रोतका अनुसार पक्राउ परेका बब्लु राई घटनापछि केही समय सम्पर्कविहीन भएका थिए। फरार रहेको अवस्थामै उनलाई गत सोमबार नियन्त्रणमा लिएको हो। अनुसन्धानमा घटनास्थलको अवस्था, पारिवारिक र छिमेकीको सम्बन्ध, मोबाइल सम्पर्क विवरण तथा स्थानीयको बयानलाई समेत आधार बनाइएको बताइएको छ। घटनाले मृतक परिवारलाई गहिरो पीडामा धकेलेको छ। आमाको हत्या भएपछि 12 वर्षीय काजल कुमारी राईको बाल्य जीवन नै बदलिएको छ। घटना भएको राति उनी गाउँकै एक बिहेमा जन्ती गएकी थिइन्। अहिले उनी आमाको तस्बिर हेर्दै न्यायको प्रतीक्षामा थिइन्। घरभित्र अझै आमाले प्रयोग गरेका सामान यथावत छन्। पुरानो चप्पल, कपाल कोर्ने काइँयो र सिरानी मुनि राखिएको रुमाल उनले हटाउन दिएकी छैनन्। त्यो राति म जन्ती नगएको भए आमा एक्लै हुनुहुन्थ्यो भन्दै उनले हत्यामाथि कडा कारबाहीको माग गरेकी छन्। यता वैदेशिक रोजगारी छोडेर नेपाल फर्किएका वीरेन्द्र राईले पनि घटनामा संलग्न जोसुकै भए पनि कानुन अनुसार हदैसम्मको सजाय हुनुपर्ने बताएका छन्। प्रहरीले घटनाको अनुसन्धान अझै जारी रहेको जनाएको छ। अनुसन्धान अधिकारीहरूका अनुसार पक्राउ परेका व्यक्तिमाथि मात्रै नभई घटनामा अन्य कसैको संलग्नता थियो कि भन्ने कोणबाट पनि अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, महेन्द्र राजमार्ग अन्तर्गत रौतहटको चन्द्रनियापुरमा आज यात्रुवाहक बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 5 ख 7248 नम्बरको यात्रुवाहक बसले विपरीत दिशाबाट आउँदै गरेको ना 25 प 1080 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक चन्द्रपुर नगरपालिका 1 पौराईका 26 वर्षीय शेख गुलामको मृत्यु भएको हो। बस चालक मकवानपुरको गढी गाउँपालिका 2 का लक्ष्मी भक्त ओझा र ठक्कर दिने बसलाई इलाका प्रहरी कार्यालय चन्द्रनियापुरले नियन्त्रणमा लिएको र शेखको शवलाई चन्द्रनियापुर अस्पतालमा राखिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका ट्राफिक प्रहरी निरीक्षक राजेन्द्र थापा मगरले जानकारी दिनुभएको छ।
त्यस्तै दर्शकबिन, पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले बयान लिन सुरु गरेको छ। बुधबार गुरुङलाई समितिले बोलाएर प्रारम्भिक सोधपुछ गरेको हो। दीपक भट्टको लेफ्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनबेचको विषयमा गुरुङलाई बुधबार बोलाएर प्रारम्भिक बयान सुरु गरिएको समितिका एकजना सदस्यले जानकारी दिए। उनले भने, आज हामीले उहाँलाई बोलाएका थियौँ। गुरुङसँगको बयान पुरा भएको छैन। भट्टको कम्पनीमा उनको नाममा देखिएको सेयरबारे प्रश्न उठेपछि वैशाख 9 मा गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएका थिए। रकमको स्रोतबारे प्रश्न उठेपछि उनले सापट्टि लिएर सेयर किनेको दावी गरेका छन्। भट्टको कम्पनीमा उनले 50 लाख रुपियाँ बराबरको सेयर किनेको भेटिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।